ॐ ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समस्त दर्शकहरूमा दण्डवत प्रणाम र आज यो जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। र आज जुन विषयवस्तु चर्चा गर्न गइरहेको छौँ त्यो विषयवस्तुको चर्चाको विषय रहेको छ भगवान को हुनुहुन्छ, यानि कि हु is the God. र यो मूलभूत तरिकाले आज तपाईहरुलाई जन्माष्टमीको भगवान श्री कृष्णको जन्म उत्सवको उपलक्ष्यमा धेरै धेरै शुभकामना र तपाईहरुसँग प्रार्थना र आशीर्वादको अपेक्षा गर्दछु। र यो भगवद् गीता अथवा भगवानको विषय अथवा शास्त्रको चर्चा गर्ने मेरो दक्षता त छैन, तर पनि गुरु आशीर्वाद, गुरु परम्पराको आशीर्वादले सिकेको जुन कुराहरू जानेको छ र आफूले भोगेको कुराहरू छ त्यही विषयवस्तुबाट आफू आकलन गरेर र शास्त्रमा बताइएको चिजहरूलाई चाहिँ तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेको छु। केही गल्ती भए तपाई आफ्नो सन्तान सम्झेर मलाई माफ गरिदिनु होला र केही राम्रो लागे तपाईहरुको आफ्नो आशीर्वाद, श्रील प्रभुपाद, गुरु महाराज र भगवानको आशीर्वाद सम्झेर तपाईहरु खुसी हुनुहोला। र विशेष गरी आज यो श्रीमद् भगवद् गीताको जुन पाँचवटा मूल विषयवस्तु अथवा मौलिक विषयवस्तु रहेको छ त्यसको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। त्यो चर्चा गर्ने विषय हाम्रो हृदयमा र हाम्रो जीवनमा उपयोगिता होस् भनेर सबभन्दा पहिला हामी सबैजना भगवानसँग प्रार्थना गरौँ। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हरे कृष्ण। हामी विषयवस्तु चर्चा गरौँ। भगवान को हो? मूलभूत रूपमा श्रीमद् भगवद् गीताको विषयवस्तु 5 सत्यतामा आधारित छन्। ती विषयवस्तु हुन्, पहिलो ईश्वर अथवा भगवान को हो, जीव भनेको के हो, यो भौतिक प्रकृति के हो, यो समय अथवा काल भनेको के हो, कर्म भनेको के हो। यी विषयवस्तुको बारेमा हामी क्रमबद्ध तरिकाले तयारी गर्दै जान्छौँ र सिक्दै जान्छौँ र चर्चा गर्दै जान्छौँ। आज विशेष गरी श्री कृष्ण जन्माष्टमीको उपलक्ष्यमा फेरि पनि धेरै धेरै शुभकामना सहित यो 5 विषयवस्तुमा पहिलो विषयको चर्चा गर्न गइरहेको छौँ। पहिलो विषय के हो? भगवान ईश्वर को हो? यस सम्बन्धमा श्रीमद् भगवद् गीतामा जुन श्रील वेदव्यासजीले लेख्नुभयो श्रीमद् भगवद् गीता, त्यहाँनिर चारजना बोल्नु भएको छ अनि चारजनाले भगवद् गीतामा सम्बोधन गर्नुभएको छ। पहिलो व्यक्ति हुनुहुन्छ, पहिलो श्लोक भन्नुभयो श्रीमद् भगवद् गीताको धृतराष्ट्रले। धृतराष्ट्रले बोल्नुहुँदा के भन्नुहुन्छ? धृतराष्ट्रोवाच। दोस्रो सञ्जय बोल्नुहुन्छ। सञ्जय बोल्दाखेरि के लेख्नुहुन्छ? सञ्जय उवाच। तेस्रो व्यक्ति अर्जुन। अर्जुन बोल्दाखेरि के भन्नुहुन्छ? अर्जुन उवाच। चौथो व्यक्ति कृष्ण। कृष्ण बोल्दाखेरि वेदव्यासजीले के भन्नुहुन्छ? श्री भगवान उवाच। त्यसैले श्रील प्रभुपाद श्रीमद् भगवद् गीता यथारूपको भूमिकामा लेख्नुहुन्छ, श्रीमद् भगवद् गीताको पाना पानामा श्री कृष्णलाई भगवान भनेर उल्लेख अथवा सम्बोधन गरिएको छ। यो एउटा प्रमाण भयो, भगवान श्री कृष्ण भगवान हुनुहुन्छ भन्ने कुरो। दोस्रो प्रमाण तपाईहरुले सुन्नुभएको होला श्रीमद् भागवत महापुराण। श्रीमद् भागवत महापुराणको प्रथम स्कन्ध तेस्रो अध्यायको 28औं श्लोकमा वेदव्यासजीले लेख्नुहुन्छ। र वेदव्यासजीले यो तेस्रो अध्याय जुन प्रथम स्कन्धको तेस्रो अध्याय छ त्यसमा चाहिँ भगवानको अवतारको नामहरू गन्ती गराउँदै हुनुहुन्छ। उहाँले 1 2 3 4 5 गरेर 24 वटा नामको अवतारको नामहरू गनाइसक्नु भएपछि वेदव्यासजीले भन्नु, मैले कतिवटा नाम अपराध के अरे सरी नाम अवतार अथवा अवतारको नामहरू गिन्ती गर्न सक्छु त? अनि उहाँले भन्नुभयो, एते चांस कला पुंसम कृष्ण अस्तु भगवान स्वयं इन्द्रिय व्याकुलम लोकम मुडियन्ते युगे युगे। अर्थात् एते चांस कला पुंस कृष्ण अस्तु भगवान स्वयं। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या भगवानका अंश कला हुन् या पूर्ण कला, तर कृष्ण भने स्वयं भगवान हुनुहुन्छ। कृष्ण अस्तु भगवान स्वयं। हरि अनन्त हरि कथा अनन्ता। हरि अनन्त हुनुहुन्छ, भगवानको अवतार अनन्त छ। एक मुठी तोरी लिएर हामी गर्न सक्छौँ त? सम्भव छ, तर भगवानको अवतार गर्न सम्भव छैन। यो दोस्रो। तेस्रो प्रमाण चैतन्य चरित्रामृत आदि लीला 5वां अध्याय 142 श्लोकमा के भन्नुहुन्छ? एकला ईश्वर कृष्ण आर सब भृत्या, जारे देखे जाए चाहे न चाहे से तै करे नित्या। अर्थात् एक्लै भगवान श्री कृष्ण नै सर्वोच्च नियन्त्रक हुनुहुन्छ र अन्य सबै उहाँको सेवक हुन्। उनीहरू त्यसरी नै नृत्य गर्दछन् जसरी कृष्णले नचाउन चाहनुहुन्छ। हामी कठपुतली हौँ, कठपुतलीको नचाउने कोही व्यक्ति हुन्छ। त्यही भएर 84 लाख योनिको सबभन्दा मास्टर र सबभन्दा सर्वोच्च नियन्त्रक भनेको भगवान श्री कृष्ण हुनुहुन्छ र उहाँकै निर्देशमा हामी नाचिरहेको छौँ। अगाडि चौथो उदाहरण छ, भगवानले सिर्जना गर्नुभएको सृष्टिमा सबभन्दा प्रथम जी ब्रह्माजी हुनुहुन्छ। ब्रह्माजीले एउटा संहिता लेख्नुभयो, त्यो संहिताको नाम के छ? ब्रह्म संहिता। ब्रह्म संहितामा धेरैवटा श्लोक छ। त्यो ब्रह्म संहिताको 5औं अध्यायमा भगवानलाई उहाँले चाहिँ प्रत्येक श्लोकको अन्त्यमा उहाँले के भन्नुहुन्छ? गोविन्दम आदिपुरुषम तमहं भजामि। अर्थात् उहाँले पहिलो श्लोकमा फेरि प्रश्न भन्नुहुन्छ, ईश्वरः परम कृष्ण सच्चिदानन्द विग्रह अनादिर आदिर गोविन्द सर्वकारणं कारणम। अर्थात् ईश्वर परम कृष्ण, भगवान भन्दा परम कोही छैन, त्यो को हो? कृष्ण। सतचित आनन्द विग्रह अनादिर आदिर गोविन्द, जो गोविन्दले चिनाउनुहुन्छ उहाँको न आदि छ न त अनादि छ। उहाँको सुरुवात र अन्तको कसैले पनि आकलन गर्न सक्दैन। सर्वकारणम कारण, समस्त कारणका चरम कारण अथवा कारण उहाँ नै हो। यो भयो तेस्रो। चौथो, अब पाँचौँ, शिवजीद्वारा पार्वतीजीसँग भन्दै हुनुहुन्छ। यो पद्म पुराणको एउटा अभिलेख आउँछ, एउटा कथा आउँछ कि शिवजीसँग माता पार्वतीले सोध्नुभयो, धेरै कथा सुनाइसकेपछि माता पार्वतीले भन्नुभयो कि म कसको आराधना गरौँ या कसको आराधना गर्दा उपयुक्त होला भनेपछि शिवजीले भन्नुहुन्छ, आराधनानां सर्वेषां विष्णु आराधनानां परम तस्मात् परतरम देवी तदीय नाम शर्म अर्चनम। अर्थात् सबै प्रकारका पूजाहरूमा भगवान विष्णुको पूजा सर्वश्रेष्ठ छ र विष्णुको पूजा भन्दा पनि उनको भक्त अर्थात् वैष्णवहरूको सेवा श्रेष्ठ छ। भगवानलाई प्राप्त गर्ने वैष्णव हो, गुरु हो। वैष्णवको मार्फतबाट गयो भने भगवान प्राप्त हुन्छ। शिवजी पनि स्वयं विष्णु हुनु के अरे विष्णुको भक्त अथवा वैष्णव हुनुहुन्छ। वैष्णवको सबभन्दा अध्यक्ष उच्च क्वालिटीको अहद्य भूमिकामा निर्णायक भूमिकाको वैष्णव हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि विष्णु अर्थात् कृष्ण आराधनामा सर्वश्रेष्ठ आराधना हो। त्यसपछि वेदव्यासजीका पिताजी पराशर मुनि हुनुहुन्थ्यो। उहाँले संस्कृत शब्द भगवानको व्याख्या यसरी गर्नुभएको छ, जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ, त्यो परम पुरुष भगवान भनिन्छ। अर्थात् जोसँग समस्त सम्पत्ति, शक्ति, यश, सुन्दरता, ज्ञान र वैराग्य छ, त्यो व्यक्ति, यो छवटा ऐश्वर्य भएको व्यक्तिलाई भगवान कहलाइन्छ। यो विष्णु पुराणको छैटौँ खण्ड पाँचौँ अध्याय चौथो श्लोकमा छ। के भन्नुहुन्छ? ऐश्वर्यस्य समग्रस्य प्रियस्य यशस्य श्रियः ज्ञान वैराग्यो सचैव शनं भगयति गना। यो छैठौँ। सातौँमा अन्तिम निर्णयमा भगवान श्रीकृष्ण स्वयं भगवद् गीतामा म भगवान किन हुँ र भगवानमा हुनुपर्ने के के कुरा छ भन्ने कुराको चर्चा गर्नुहुन्छ। तपाईहरु क्रमबद्ध तरिकाले श्लोक टिप्न पनि सक्नुहुन्छ र भोलि गएर तपाई भगवद् गीता पढ्न पनि सक्नुहुन्छ। भगवद् गीताले प्रष्ट निर्देशन गर्छ कि भगवान को हो। सुरुमै हामीले चारजनाको उदाहरण दियो, कसले सम्बोधन गर्दा के के भन्छ। र स्वयं श्रीपाद शंकराचार्यजीले भन्नुहुन्छ श्रीमद् भगवद् गीताको बारेमा के भन्नुहुन्छ? एकम शास्त्र देव की पुत्र गीतम, एकम देव देव की पुत्र एव, एकम मन्त्रस्य नामानि यानि कर्म एकम तस्य देवस्य सेवा। अर्थात् भगवान श्री कृष्ण नै परम हुनुहुन्छ, समस्त देवहरूमा उच्च देव हुनुहुन्छ। सोही भएर भागवतमले पनि भनेको छ कृष्णस्तु भगवान स्वयं। भगवान श्री कृष्णले पाँचौं अध्यायको 29औं श्लोकमा घोषणा गर्नुहुन्छ कि सम्पूर्ण वस्तुको भोक्ता म हुँ, परम भोक्ता उहाँ हुनुहुन्छ। हेर्न सक्नुहुन्छ तपाईहरुले। सातौं अध्यायको सातौं श्लोकमा परम सत्य के हो र परम सत्यको आधार के हुन्छ त्यसको परिभाषा दिएको छ। सातौं अध्यायको 26औं श्लोकमा भगवान त्रिकालदर्शी हुनुहुन्छ, उहाँले भूत वर्तमान भविष्य समस्त हेर्न सक्नुहुन्छ, यो कुरोको चर्चा भएको छ। फेरि दशौं अध्यायको आठौं श्लोकमा भगवानले कस्तो कार्य गर्नुहुन्छ भन्ने कुराको चर्चा गरिएको छ। के भन्नुहुन्छ भगवानले? अहं सर्वस्य प्रभवो मतः सर्वं प्रवर्तते। त्यसपछि दशौं अध्यायमा चारवटा श्लोक छ जसलाई चतुर्श्लोकी श्रीमद् भगवद् गीता भनिन्छ। कुन कुन श्लोक? आठौं, नवौं र दशौं र एघारौं। यो चारवटा श्लोक सुनेपछि अर्जुनद्वारा भगवानको पुष्टि गरियो, भगवान श्री कृष्ण नै भगवान किन हुनुहुन्छ। तपाईहरुले त्यो श्लोक पनि हेर्न सक्नुहुन्छ, दशौं अध्यायको 12, 13 र 14 श्लोक। यसमा पनि अर्जुनले पुष्टि गरेको छ भगवान श्री कृष्ण नै भगवान किन हुनुहुन्छ भनेर। भगवान स्वयं कृष्ण नै परमात्मा हुनुहुन्छ, यसको प्रमाण 13 अध्यायको 22औं श्लोकमा उपद्रष्टा अनुमन्ता च भर्ता भोक्ता महेश्वर, यो कुरोको चर्चा। त्यसैगरी 14 अध्यायको चौथो श्लोकमा भगवानले के भन्नुहुन्छ? समस्त प्राणी, जति प्राणीहरू तपाईले देखिराख्नु भएको छ, समस्त प्राणीको बीजदाता पितामह म हुँ। चौथो अध्यायको 27औं श्लोकमा ब्रह्म, जसरी भगवानलाई तीनवटा भागमा हेर्न सकिन्छ, ब्रह्म, परमात्मा र भगवान। र त्यो ब्रह्मको पनि प्रतिष्ठान भगवानले गर्नुहुन्छ। यसको चर्चा चाहिँ 14 अध्यायको 27औं श्लोकमा गरिन्छ। र भगवान जबसम्म यो शरीरमा आउनुहुन्न आत्मा बनेर, यो शरीरलाई चाल्नुहुन्न, चलायमान बनाउनुहुन्न, तबसम्म हामी चल्न सक्दैनौँ। त्यही भएर समस्त जीवको चालकको रूपमा पनि भगवान हुनुहुन्छ। यो कुरा चाहिँ 18 अध्यायको 61औं श्लोकमा बताइएको छ। र अझ विस्तृत जानकारी भगवानको बारेमा तपाईहरुले लिन चाहनुहुन्छ भने दोस्रो अध्यायको दोस्रो श्लोकको तात्पर्य तपाईहरुले अध्ययन गर्न सक्नुहुन्छ, श्रीमद् भगवद् गीता यथारूपको। यी त केही प्रमाण र उदाहरण हुन्, यस्ता अनेकौं प्रमाणहरू छन् जुन अनगिन्ती छ। यसको बारेमा मलाई त्यति ज्ञान पनि छैन र चर्चा गर्ने विषय पनि होइन। यो संक्षिप्त रूपमा सरल भाषामा तपाईहरुले बुझ्नु कि कृष्ण नै भगवान हुनुहुन्छ। यो कुरोको बीजरोपण चाहिँ आज यहाँबाट गरौँ हामी। र मूलभूत तरिकामा अब आजको दिन जन्माष्टमी रहेको छ। जन्माष्टमीको दिन भगवान कृष्ण यो धाराधाममा किन आउनुहुन्छ भगवान, यसको चर्चा पनि स्वयं भगवानले श्रीमद् भगवद् गीताको चौथो अध्यायको सातौं र आठौं श्लोकमा भन्नुहुन्छ। सातौं श्लोकमा के भन्नुहुन्छ भगवानले? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। अर्थात् जहाँ जहाँ र जहिले जहिले धर्मको पतन हुन्छ, अधर्मको उन्नति हुन लाग्छ, त्यस समयमा त्यो ठाउँमा अवतरण लिन्छु अथवा अवतार लिन्छु। अगाडि भन्नुहुन्छ परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युगे युगे, युगे युगको अर्थ के हो? हरेक युगमा कतिवटा युग हुन्छ? चारवटा, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुग। हर युगमा भगवान आउनुहुन्छ। अगाडि भनिन्छ भक्तहरूको उद्धार र दुष्टहरूको विनाश गर्न र धर्मको पुनर्स्थापना गर्नका लागि म हरेक युगमा प्रकट हुन्छु। भगवान सत्ययुग, द्वापर युग र कलियुगमा र त्रेतायुगमा यसरी आउनुहुन्छ। सत्ययुगमा वराह, नरसिंह जस्ता अनेक अवतार लिएर, जसलाई परमहंस अवतार पनि भनिन्छ।
त्रेतामा भगवान श्री रामजीको अवतार, द्वापरमा स्वयं श्री कृष्ण, भगवान श्री कृष्ण चन्द्र भगवान की जय। कलियुगमा चैतन्य महाप्रभु र चैतन्य महाप्रभुले सरल वातावरण र सरल भाषा हामीलाई देखाउनु भयो र उहाँले भन्नुभयो, हरे रे नाम हरे रे नाम हरे रे नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। यो हरिको नाम भन्दा अरू कुनै उपाय छैन। यो हरिको नाम जपेर हरिको नाम जप्न थालेपछि र हरिको नामलाई हाम्रो व्यवहार गर्न थालेपछि यो दिव्य ज्ञान चाहिँ स्वयं प्रकाशित हुन्छ। दिव्य ज्ञान हृदय प्रकाशित। सोही कारणले हामी आजबाट प्रण लिउँ, जहाँ जहाँ अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघको कार्यालय छ, केन्द्र छ, भक्त भेटिन्छ, उहाँसँग श्रीमद् भगवद् गीता र एउटा जपमाला लिने प्रयास गरौँ। आफ्नो जीवनलाई शुद्धता प्रणालीमा ढाल्ने प्रयास गरौँ। यो जीवनको चरम लक्ष्य हो। जुन यो चारवटा कुरो छ, जन्म, मृत्यु, जरा, व्याधि, यो चारवटा पीडाबाट सहन गर्न र यो भवसागर अन्तिम जुन परीक्षा छ मृत्यु, त्यसलाई पार गर्नको लागि हरिनाम सङ्कीर्तन गरौँ। त्यो हरिनाम सङ्कीर्तनलाई चैतन्य महाप्रभुले दिनुभयो। कसरी दिनुभयो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो महामन्त्रलाई जप्न सुरु गर्नुहोस्। तपाईँले के के छोड्नुपर्छ, के के जोड्नुपर्छ, अटोमेटिक छुट्दै र अटोमेटिक जोड्दै जान्छ। छोड्ने केही पनि होइन, जोड्ने काम मात्रै गर्नुपर्छ। र श्रील प्रभुपादले निर्माण गर्नुभएको संस्थालाई तपाईँहरूले निहाल्नुहोस्, नजिक गएर हेर्नुहोस् र श्रीमद् भगवद् गीता र हरिनाम सङ्कीर्तन अथवा हरे कृष्ण महामन्त्रलाई व्यावहारिक बनाउनुहोस्। आजको उद्देश्य र आजको मूल हाम्रो सारांश यही विषय रहेको छ। र सबैजनाले अन्तिममा फेरि यो जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै शुभकामना। हरिनाम जप्नुहोस्, सदैव खुसी रहनुहोस्। हामी गाउँछौँ, महाप्रसाद पाऊ, हरे कृष्ण गुण गाऊ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अन्तिममा फेरि सबैजनालाई नमन छ। केही गल्ती भए तपाईँ आफ्नो सानो सन्तान सम्झेर माफ गरिदिनु होला। केही राम्रो भए तपाईँहरूको आशीर्वाद, गुरु महाराजको आशीर्वाद, श्रील प्रभुपाद र भगवानको आशीर्वाद सम्झिनुहोला। र फेरि पनि अनुरोध छ, यो च्यानललाई प्रचार प्रसार गर्न र हरेक जीवलाई उद्धार गर्न अथवा गाउँ गाउँघरमा घर घरमा चाहिँ सन्देश पुर्याउनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर तपाईँहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने प्रयास गर्नुहोला। यति अनुरोधको साथ आजको यो विषयलाई यहीँ थम्याउँछु र अर्को विषयलाई फेरि अर्को दिन चर्चा गर्छौँ। जगतगुरु श्रील प्रभुपाद की, श्रील गुरु महाराज की जय। निताई गौर प्रेमानन्दे हरि हरि बोल।